अनि मेरो आफ्नै आमाकी पनि जय। मैले चाहिँ आज सबैले गुनगुनाउने गरेको एउटा भजन, कृष्ण भजनमा लाग्यो मेरो मन भन्ने गीत गाउन गइरहेको छु। सबैले ताली बजाएर साथ दिनुहोला। अनि नाचेर पनि, हजुरहरूले नाच्न पनि सक्नुहुन्छ। कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर।
धन्यवाद। धन्यवाद। सुन्नुभयो, हामीलाई मन पनि गुनगुनाउनुभयो। अब अर्को पनि एउटा गाइदिनु होला, आज आभारी हुनेछौँ।
राधा कृष्णचन्द्र भगवान, वृन्दावन बिहारी लाल श्री कृष्णचन्द्र भगवान, लक्ष्मी नारायण भगवान।
के गर्नु, बिदा दिने मन त थिएन हाम्रो बहिनीलाई है, धेरै भजन सुन्न इच्छा थियो, तर के गर्नु, कार्य व्यस्त होला। त्यसकारण यहाँ आएर सखी बनेर सपना अर्याल हुनुहुन्छ। उहाँले यति मिठो स्वर शैलीमा हामीले गाउने गरेकै भजनलाई, हाम्रै कापीमा लेखेको भजनलाई यति राम्रोसित गाएर हामीलाई साह्रै तृप्त गराउनु भएको छैन। तर तृप्त भए पनि यो भोको तृप्त मात्रै हो, अगाएको तृप्त होइन। किन उहाँको भजन हाम्रो फेरि कार्यक्रम काहीँ पर्दा केही हुँदा उहाँलाई हामीले अवश्य पनि नाम लिनेछौँ, निमन्त्रणा गर्नेछौँ र उहाँको साथमा हामी पनि कुनै कार्यक्रममा रहेर भजन कार्यक्रमहरूलाई हामी अवश्य पनि आनन्द दिनेछौँ र उहाँलाई मैले दिन त केही सक्दिनँ, तैपनि यहाँ भगवान्लाई अर्पण भएको एउटा फल र फुल उहाँको हातमा मैले अर्पण गरेर उहाँको यो स्वर शैली अझै बढ्दै जाओस् र यो भगवान्का मिठा मिठा भजनहरूबाट सबै भक्तजनहरूलाई मन्त्रमुग्ध गराएर, किन अब हाम्रो त उमेर धेरै अगाडि बढिसकेको छ, उहाँको अलिकति उमेर बेला पनि केही धेरै वर्ष नै भगवान्को भजन गाउन सक्ने उमेर बेला भएको कारणले गर्दा अहिले धेरै धेरै यो भक्तिमा र भगवान भगवत भक्तिमा माताजीहरू नै सरिक भइबक्नुहुन्छ। जहाँ पनि हामीले कार्यक्रम गर्दाखेरि लगभग 100 जना आमाहरू हुनुभयो भने 10-5 जना बाबाहरू बस्नुहुन्छ। त्यसकारण आमाहरूमै अहिले यो भक्ति, प्रेम, उत्सवहरू, भजन कीर्तनको सबै भगवान्ले आमाहरूलाई कृपा गर्नुभएको छ। र जहाँ पनि कार्यक्रम सङ्कल्प गर्नुहुन्छ, आमाहरूले गुरु म पनि यस्तो कार्यक्रम गर्छु भन्नुहुन्छ र भव्यताका साथ सम्पन्न पनि गर्नुहुन्छ। त्यसकारण मातृशक्ति नै अहिले धर्मको निमित्त मातृशक्ति नै भगवान्ले ठुलो अगाडि सार्नु भएको छ र यहाँ पनि धेरै मातृशक्तिहरू नै यहाँ सवारी हुनुभएको छ र उहाँले धेरै मिठो भजन हामीलाई सुनाएर परिचय गर्नुभयो र अब आउने कार्यक्रमहरूमा उहाँको हामी एड्रेस पनि लिनेछौँ र हामीलाई नजिक नजिक कार्यक्रम हुँदा उहाँलाई निमन्त्रणा गरेर केही भजनहरू हामी अझै सुन्ने हामी जमर्को गर्दै उहाँलाई यो फुल प्रसाद दिएर म आशीर्वाद प्रदान गर्छु। ताली बजाएर स्वागत गरौँ।
जय हो, जय हो।
लक्ष्मीनारायण भगवानको कृष्ण दामोदर भगवानको आजको झुलन महोत्सवको यो मिठो भजन गाउने हाम्रो अर्याल बहिनीको ल, भजन गाउनेको जय भए पो हाम्रो जय हुन्छ, हामीलाई रमाइलो हुन्छ।
जय। जय हो। जय हो। जय हो।
त्यसकारण पनि हामी पनि अब चुड्के भजन, कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना, हामी त्यो भजनद्वारा यहाँहरूलाई नृत्य पनि गराउनेछौँ, झुलन पनि गराएर आजको आनन्द लिनेछौँ। राधा कृष्ण भगवानको
जय हो।
अलि उता त्यति कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय। वृन्दावन। भजनको बोल रहेको छ, कति राम्रो त्यो वृन्दावन। किन हामी वृन्दावनमै आज झुलन महोत्सवको उत्सव मनाइरहेका छौँ, जहाँ वृन्दावनमा भव्य भगवान्ले अवतार लिएर झुलन महोत्सव मनाउनु भएको थियो, त्यहीँको झुलन महोत्सवलाई हामीले